तर धर्ममा यो हुँदैन त्यो हुँदैन मात्रै भनिन्छ, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, यो गर्नु के चाहिँ गर्नु त त्यसो भने चाहिँ भन्दैन अरे क्या। फ्याक्ट एउटा संस्कृति घोटेर मात्रै भयो त, रट भनेर मात्रै, त्यस पछाडि भन्ने कुरा चाहिन्छ अरे क्या। हो, त्यो चाहिँ योग र अध्यात्ममा भएकाले गर्दा मान्छेको आकर्षण बढ्यो क्या। अब अहिलेको मान्छे चाहिँ यो गर्नु हुँदैन भन्ने भन्दा पनि के गर्नु हुन्छ त भनेपछि मोटिभेट हुन्छ। त्यस कारणले गर्दा बढी यसमा आएको। तपाईँलाई पनि यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो एक ठाउँ जानु गर्नु हुँदैन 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 भन्दा भन्दै तपाईँको हात पछाडि जान्छ, हो कि होइन? अनि उभिनुहुन्छ डिलमा छेउमा। अब त्यही ठाउँमा तपाईँलाई यो गर्नु हुँदैन, यो गर्नु हुँदैन नभने यो गर्नुहुन्छ, यो गर्नुहुन्छ भने नवीन सर त हात खोलेर गर्न अगाडि जानुहुन्छ नि त। हाम्रो धर्म फेल हुनुको कारण पनि यो, गर्नु हुँदैन, गर्नु हुँदैन, जानु हुँदैन, सुन्नु हुँदैन, खानु हुँदैन, खालि हुँदैन गर्छ। उसैले त भन्थ्यो नि, हाम्रै संस्कार सबभन्दा पहिले नोबाट सुरु हुन्छ अरे। बच्चा जन्मिन्छ, ए त्यहाँ नजा, लड्लास, नो, नोबाट सुरु हुन्छ। तर यदि मान्छेलाई मान्छे बनाउनु, असल मान्छे बनाउनु भने नोबाट होइन अरे क्या sir. Yes you can do it. अनि लड्छ, मर्नै लेखेको छ भने त मर्छ पनि, त्यो पनि कुन ठुलो कुरो हो, शरीर फेरिहाल्यो, तर मरि त जाँदैन। यहाँबाट यसो गर्दा लडिँदो र अनि तपाईँले भनेको भन्दा त्यो मसिनोमा बच्चाले चाहिँ गरेर देखेर जाएर छिटो बुझ्छ। अनि तपाईँले केही काम राम्रो असल गर्नुहुन्छ, तर हाम्रो चाहिँ के हुन्छ भने बाबाआमाको सँगसँगै लगेर छोराछोरीलाई त्यही गराउने भन्ने हुन्छ नि। तपाईँले एउटा कुरा बुझ्नु, बच्चालाई बुझाउनु छ भने उसलाई कहिले पनि गर्न भन्नु, तँ पनि गर, तँ पनि गर, कहिले नभन्नु, तर उसको छेउमा आफूले गर्नु, नजाने चाहिँ गरेर, नदेखे चाहिँ गरेर, अनि उत्सुकता लाग्छ क्या उसलाई, आफै उत्सुकता बनाउँछ, होइन यो बाबा जहिले जहिले गर्छ, है त्यो गर भन्दैन, यता आइहाल्नु भने बाबा मलाई पनि दिनु न त्यो के हो भन्छ क्या उसले आफै आएर। यो चाहिँ अनुभव मैले गरिसकेको छु, तपाईँले पनि गर्नुभएको छ छैन होइन? अनि हामी चाहिँ किन बिग्रिन्थ्यौँ, बाबा आमाले भनेको भोलि टेरेन भने यो गर यो गर, कति त उसले नगरेको गर भन्छ बाबा आमाले,
डक्टर बन।
पढेकै छैन डक्टर पढ भन्छ। ऊ आफ्नो बाबु चाहिँ कति पढाएको छ भन्दा 5 वर्ष, ए आफू नपढ्ने अनि मलाई पढेर महान बनिन्छ भन्ने, कसरी बनिन्छ महान? तपाईँ पढेर महान बन्थ्यो भने तपाईँ किन नपढेको होइन? बच्चालाई तपाईँले अहिलेबाट यति कुरा बुझ्नु, केही नभन्नु, तर उसको अगाडि बारम्बार गर्नु त्यो चिज। पढ्ने र महान बनाउनु छ भने उसलाई पढ भन्ने होइन, कहिले किताब लिएर बसेर पढ्नु त। तपाईँ मेरो नानी त्यसै गर्छ, मैले पढ्न थालेँ त आएर मेरो काखमा बस्छ, ऊ पढ्न थालिहाल्छ।
के भन्छ एउटा छ नि त्यो उहिलेको त्यो उखान छ नि सर, यो कुरामा क्या के अरे जे गर भन्छ त्यो गर्दैन
रियल कुरा नि हो त्यो। गर्दैन हो, जा नजा भन्नुहोस् त्यहाँ जान्छ कोही।
छ नि एउटा दामी क्या त्यो सेइङ छ एउटा, मलाई अलिकति आयो त्यही कुरा
तपाईँले चाहिँ त्यो भन्नु भएन, मलाई आएको भएन। तर यो कुरा चाहिँ नखा भनेर बन्देज धेर गर्नुभयो बच्चालाई, सबभन्दा पहिले उसले गएर त्यो खान्छ। सक्ने दिन जुन दिन आउँछ उसको हात पकड जिन्दगी तपाईँ बाहेक उसको पकडमा त्यो पहिले गएर खान्छ। जे नगर भन्नुहुन्छ उसको पकडमा आएको दिन पहिले गएर त्यो गर्छ। जहाँ नजा भन्नुहुन्छ पहिले दिन त्यहाँ गएर गर्छ। त्यसैले गर्दा मैले अघि पनि भने, नखा नगर नजा नहेर होइन, के हेर, फिल्म नहेर, फिल्म गतिलो चिजै होइन, होइन कुन फिल्म हेर्ने हो, फिल्म यो हेर, यो हेर, त्यस पछाडि यो हेर, 100वटा लगाइदिनु न लिस्टमा होइन। अनि त्यहाँ जानु हुँदैन है भनेर पहिले देखाउने होइन, त्यो इन्डिकेटर भइगयो नि। बाबु यता यहाँ है जाने, त्यो नजानेको कुरै नगर्नु न, जाने यता भनेपछि त्यही जान्छ नि होइन र। त्यो हो। अब हामी त बाइक साइकल सिक्दै आएको मान्छे, सम्झ्यौँ न कति सरल छ जिन्दगी। साइकल सिक्दा सुरु गरियो, अगाडि यत्रो ढुङ्गा बसिरहेको छ रोडमा, त्यहाँ गएर ठोकिन्छ होला, ठोकिन्छ, त्यहीँ गएर ठोकिँदैन, ठोकिँदैन। त्यो किन ठोकिएको? त्यहाँ गएर नठोकी भनेर ठोकिएको क्या साइकललाई। तपाईँले तपाईँलाई त्यहाँ नलैजा भनेर गएको क्या, त्यो त्यति गएको हो र।
जे कुरा हुँदैन भन्छ त्यही हुन्छ।
त्यही हो। अब त्यो ढुङ्गामा गएर नठोकी नठोकी भनेर त्यहीँ ठोकियो। त्यहाँ ढुङ्गामा गएर नठोकी भन्नुको सट्टा बाटैबाट यताबाट जाए भनेर हुन्थ्यो नि, ढुङ्गा त्यो ध्यानमा किन लाग्यो?
त्यो माइन्डको अटो सजेसन पनि होला होइन।
तपाईँले एउटा अब त्यही त, त्यो ध्यान एकदम कन्सन्ट्रेसन हुन्छ क्या ढुङ्गामा मान्छेको, अनि जहाँ कन्सन्ट्रेसन भयो त्यहीँ जान्छ।